ठिक छ। आदरणीय श्रोता नमस्कार। सूचना समाचार र सिर्जनाको शुद्ध बाणी रेडियो बुद्धबाणी एफएम 95.7 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोतामा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु कार्यक्रम बुद्धबाणी विशेषबाट। श्रोता, यो कार्यक्रम रेडियो बुद्धबाणी एफएम 95.7 मेगाहर्जबाट सुन्दै आइराख्नु भएको छ। प्राविधिक सहयोगको लागि साथी तेज आचार्यसँगै आवाजबाट म दिनेश महतले साथ दिइरहेको छु। यो कार्यक्रममा हामी विभिन्न क्षेत्र, पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तित्व विचार गर्नका लागि, छलफल र अन्तर्क्रिया गर्नका लागि रेडियोको स्टुडियोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा सधैँभन्दा आज अलिक फरक हिसाबले हामी प्रस्तुत भएका छौँ। सधैँ अलि राजनीतिक कुरा गर्थ्यौँ, सामाजिक कुरा गर्थ्यौँ, तर आज अलिक फरक हिसाबले प्रस्तुत भएका छौँ। हामीसँग यति बेला तपाईँहरू भिडियो लाइभ पनि हेर्नुहुन्छ। रेडियो बुद्धबाणी एफएमको नेपालीबाट फेसबुक पेजमा खोज्नुभयो भने तपाईँले देखिसक्नु भएको छ, तर आवाज मार्फत सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म परिचय दिलाउन चाहन्छु। नेपाली राष्ट्रका महत्त्वपूर्ण र निकै चर्चामा आउनुभएका राष्ट्रिय कलाकार आज हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ। तपाईँहरूलाई मैले जानकारी गराउँ, उहाँ चाहिँ मेरी बासाइमा तपाईँहरूले दैनिक हेरिरहनुभएका कलाकार, तपाईँको जनजीव रूपमा तपाईँको आँखा अगाडि जति बेला झुन्डिराख्ने, तपाईँहरूको सरदर तपाईँले चिन्ने भनेको बान्द्रे भनेर चिन्नुहुन्छ, तर उहाँको वास्तविकता सुरज चापागाई रहेको छ। उहाँको घर चाहिँ झापा जिल्ला, हाम्रो छिमेकी जिल्ला रहेको छ, तर तपाईँहरूले उहाँलाई चिन्ने भनेको विशेष गरेर बान्द्रे भनेर चिन्नुहुन्छ। हो, तिनै राष्ट्रका ख्याति प्राप्त कलाकारसँग म केही समय भलाकुसारी गर्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
इलाम आउनु भएको छ है, इलाम अभियान अरे भनेर सुन्न पाएको हो, के हो खास अभियान चाहिँ तपाईँहरूको?
यो एउटा बालबालिकाको लागि कार्यक्रम बनाएको थिएँ मैले, मेरो स्कुल भन्ने।
हजुर।
त्यो चाहिँ बच्चालाई चेतना दिने खालको, त्यो चाहिँ स्कुल स्कुलका विद्यार्थीहरूलाई एक ठाउँमा भेला पारेर देखाउने कार्यक्रम गरिरहेको छु अहिले।
भनेको चाहिँ तपाईँको त्यो भिडियो जस्तो छ?
हजुर, भिडियो एउटा फिल्म नै हो यो।
ए मेरो स्कुल भन्ने।
मेरो स्कुल विद्यार्थीहरूलाई विशेष गरी हामी पढेर मात्रै पास हुने होइन, मान्छे जीवनमा पनि पास हुन सिक्नुपर्छ। हिजो वीरबहादुर हुन्थे, अब विज्ञान बहादुर बन्नुपर्छ।
यो पछिल्लो अवस्थामा चाहिँ राष्ट्रका ख्यातिप्राप्त कलाकारहरू सामाजिक क्षेत्रमा निकै आएको देखिन्छ है। ध्रुव सुन्तलीले निकै एउटा काम गर्नुभयो, फेरि अब चाहिँ बान्द्रे पनि अगाडि इलामबाटै सुरुवात हो कि यो मेरो स्कुल अत्यन्त राम्रो कार्यक्रम, खुसी पनि लाग्यो। हाम्रो क्षेत्रमा तपाईँ दुःख गर्दै हुनुहुन्छ, हामीले पनि तपाईँलाई साथ दिन पाएको छैन।
होइन, मैले यो अलि अगाडि नै सुरु गरेको हुँ।
हजुर।
विशेष त विद्यार्थीहरू, हामी जाँदा विद्यार्थी खुसी हुन्छन् भने विद्यार्थीहरूको लागि कार्यक्रम किन नबनाउने भनेर सुरुवात गरेको हुँ।
होइन, यस्तो पनि हो, तपाईँ नेपाली कलाकारितामा उमेरले सानो भए पनि प्रतिभाको क्षेत्रमा निकै ठुलो हुनुहुन्छ, तपाईँलाई सबैले चिन्नुहुन्छ। नेपाल टेलिभिजनको मेरी बासै जस्तो महत्त्वपूर्ण कार्यक्रममा तपाईँको निकै राम्रो रोल पनि छ है।
हजुर।
तपाईँ निकै धेरै पहिला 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 सुरुमा अलिक कम आउनुहुन्थ्यो, तर अहिले धेरै बढी बान्द्रे धेरै बढी आउनुहुन्छ।
पहिला पहिला पात्रहरू पनि अलि धेरै, अहिले पात्र थोरै, धेरै पात्र भइसकेपछि रोलहरू पनि बाँडिन्थ्यो, क्यारेक्टरहरू कसको कति भागमा पर्छ पर्दैन थाहा हुँदैन थियो।
हजुर। हजुर।
अहिले पात्र थोरै अनि भएको हुनाले पनि रोल बढी भएको हुनसक्छ।
भनेको चाहिँ तपाईँहरूको यो मेरी बासै कार्यक्रम चाहिँ मान्छेले, दर्शकले चाहिँ छुट्याउनुहुन्न, यो फिचर जस्तो कार्यक्रम पनि हो। यो हप्ता के आउँछ, अर्को हप्ता के आउँछ भनेर मान्छेलाई खुल्दुली पनि हुन्छ। यसको त झन् विस्तार हुनुपर्ने, तपाईँहरू कलाकारहरू झन् घट्दै गएपछि यसको पछाडि के छ भन्ने प्रश्न त आउँछ तपाईँले।
ए, यो कलाकार घटेको होइन, कलाकार चाहिँ भएकै हो, बरु थपिएको हो।
हजुर।
तर त्यही पृष्ठभूमि, त्यही इन्भाइरोमेन्ट, त्यही समय, त्यही सोमा मात्रै नभएको होइन।
त्यसको मतलब कलाकार घटेको होइन, कार्यक्रम गुणस्तरीय हुँदै गएपछि तिनै कलाकारहरूले कामलाई व्यवस्थित गर्न सक्नुभएको हो, काम बाँडिएको।
बाँडिएको हो। कस्तो भने कामभन्दा पनि एउटा बाउका पाँचवटा छोराछोरी छन् भने जेठोले अलिक परतिर घर बनाउँछ, माइलोले यता, साइलोले यता, सबै गरी खाएकै छन् क्या। उसले बिहादान गर्यो, उसले पनि गर्यो, उसका पनि छोराछोरी भए, आफ्ना परिवार भए, तर कर्म चाहिँ गरिराखेको ठाउँ हो।
तपाईँ एकदमै युवा हुनुहुन्छ है, तपाईँको भूमिका, तपाईँको रोल र तपाईँको अभिनय त दर्शक श्रोतालाई भन्नै पर्दैन, तपाईँको रोल उहाँलाई सबै थाहा छ।
हजुर हजुर
म सोध्नेलाई भन्दा तपाईँलाई भन्दा बढी थाहा होला श्रोतालाई, त्यसमा दुविधा नै छैन।
हजुर
अब यो तपाईँहरूको मेरो स्कुल भन्ने यो विद्यालय चेतनामूलक कार्यक्रम, यो के छ?
हजुर
यो तपाईँको आफ्नो व्यक्तिगत लगानी, यसमा त ठुलो आर्थिक तपाईँको खर्च हुन्छ, किन तपाईँले यो क्षेत्रमा बसिरहेको मैले 4-5 दिन भनेर कोही साथीहरूले सामाजिक सञ्जाल मार्फत तपाईँको फोटो हाल्दै हुन्थ्यो, बान्द्रेसँग भेटघाट भन्दै राष्ट्रिय कलाकारसँग बस्दा भेट्दाको छुट्टै आनन्द भएको पनि अनुभव हुँदो रहेछ।
हजुर।
यो के हो तपाईँको यो चाहिँ कस्तो छ?
यो चाहिँ यो मेरो व्यक्तिगत लगानी नै हो।
तपाईँको आफ्नै लगानी?
मैले 2 वर्ष जति अध्ययन गरेर एउटा फिल्मलाई विद्यार्थीहरूलाई चेतना दिने खालको फिल्म पनि बनाउन सकिन्छ नि भनेर बनाएको हुँ। मैले नेपालका 2400 भन्दा बढी स्कुललाई देखाइसकेको छु। एउटा चलचित्रबाट पनि विद्यार्थीहरूलाई राम्रो सन्देश दिन सकिन्छ। एक किसिमको घर स्कुल घर स्कुल मात्रै भइरहेको अवस्था हुन्छ। विद्यार्थीहरू घरमा पनि पढै भन्छौँ, स्कुलमा पनि पढै भन्छौँ, तर किन पढ्ने? यो कारणले चाहिँ हामीले पढ्न आवश्यक छ है।
यो तपाईँको मेरो स्कुलमा चाहिँ पाठ्य पुस्तकमा आधारित ज्ञान बढी छ कि त्योभन्दा अलिक फरक बाहिरको कुरा अलिक बढी छ?
पाठ्य पुस्तकभन्दा अलिकति फरक कुराहरू बढी छन् बाहिर, उसले आवश्यक पर्ने कुराहरू।
अब तपाईँहरू चाहिँ विशेष गरेर तपाईँको आफ्नो व्यक्तिगत लगानीमा हाम्रो लागि भनौँ न, हाम्रो बालबालिकाको भविष्य उज्जवल गर्नको लागि यसरी आउनु भएको छ। अब यसमा चाहिँ अब स्थानीय सरकारहरूसँग तपाईँहरूको भेटघाट भएको छ कि छैन? किनभने तपाईँ हाम्रो लागि आउँदै हुन्छ, हाम्रो बच्चाको भविष्य निर्माण गर्नको लागि तपाईँ एउटा कलाकारिताको हिसाबले मेरो स्कुल नामक एउटा टेलिफिल्म अथवा चलचित्र बनाएर लिएर आउँदै हुनुहुन्छ। यहाँको हाम्रा स्थानीय सरकार त जनप्रतिनिधिहरूसँग चाहिँ भेटघाट भएको छ कि छैन यो विषयमा?
भेटघाट भएको छ, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ।
हजुर
यो यहाँको विद्यार्थीहरूको लागि मात्रै होइन, ती बालबच्चा हाम्रा पनि हुन्, भोलिका सन्तति एउटा कर्णधार हाम्रो पनि जिम्मेवारी हुन्छ एक किसिमको।
हजुर।
ती बच्चाहरूको चेतना सँगसँगै हाम्रो कलाकारिता सँगसँगै हाम्रो बाँच्ने आधार पनि हो। त्यो दुवैतर्फबाट हेर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ।
यो चाहिँ समय पनि कस्तो पर्यो भने एकदम वर्षायाम, गाउँ बस्ती विशेष गरेर सहरभन्दा पनि गाउँ केन्द्रित हुनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो।
हजुर,
तर वर्षायाममा गाउँतिर जान सम्भव छ कि छैन? के छ, कसरी व्यवस्थापन गर्दै हुन्छ समय?
एउटा वर्षाले जमिन भिज्ने हो, दिल भिज्ने होइन कि।
होइन, जस्तो बाटो हिँडेर जान असम्भव हुन्छ होइन, तपाईँहरूको प्राविधिक कुरा लिएर हिँड्नुपर्ने हुन्छ, त्यो क्यामेरा लिएर हिँड्नु पर्यो होला अथवा ल्यापटप लिएर हिँड्नु पर्यो होला, सबै ठाउँमा बत्ती नहुन पनि सक्छ, बत्ती नहुने ठाउँमा जेनेरेटर पनि बोकेर जानु पर्यो होला।
होइन।
ग्रामीण क्षेत्रको बाटो
सम्भव भए ठाउँसम्म गर्छौँ, हामीले सकेको सम्म गर्छौँ, हामीले सक्दैन सक्ने त के नै गर्न सकिन्छ र।
तपाईँको कहाँबाट सुरु भयो यो? कति तपाईँले भन्दै हुन्थ्यो निकै धेरै विद्यालयमा देखाए भन्दै हुन्थ्यो, यो इलाम कतिमा पर्यो?
रेगुलर भइरहेछ। मैले काभ्रेबाट सुरु गरेको हुँ।
हजुर,
काभ्रे जिल्ला, भक्तपुर, काठमाडौँ, ललितपुर, कास्की, झापा, मोरङ, सुनसरी, धनकुटा, चितवन, यता कपिलवस्तु लगायतका जिल्लाहरूमा मैले गरिसकेँ। अब इलाम छु, इलामपछि छुटेको ठाउँहरू पनि छ झापाको, त्यो ठाउँहरूमा पनि जान्छु।
आफ्नो गृह जिल्ला त झन् बढी गर्नै पर्यो।
पर्यो नि।
अब इलामको चाहिँ कुन कुन ठाउँमा सम्पन्न गरिसक्नु भएको छ?
मैले इलामको बजारमा सम्पन्न गरिसकेँ।
इलाम बजार सम्पन्न गर्नुभयो, फिक्कलको पनि धेरै ठाउँ सक्नुभयो।
हजुर, अहिले फिक्कलको चाहिँ अब हाम्रो सन्डेबाट स्टार्ट हुँदैछ।
भनेको तपाईँले अहिले पनि गर्न त गर्दै हुनुहुन्छ,
अब अहिले चाहिँ इन्फर्मेसन मात्रै छ, बच्चाहरूलाई चाहिँ सूचना प्रवाह मात्रै भइरहेको छ।
सूचना प्रवाह गर्दै हुनुहुन्छ। अब जुन कार्यक्रम चाहिँ तपाईँले देखाउनु भएको छैन, यो त कास्टिङ मात्रै हो, अभिनय बाँकी नै छ होइन, कलाकारिताको भाषामा।
देखाउन चाहिँ अब आउने देख्नलाई बाँकी नै छ। खास त्यसमा चाहिँ के छ भन्ने कुरो चाहिँ अब सन्डेबाट थाहा हुन्छ। साँच्चै विद्यार्थीहरूको लागि कुनै प्यारेन्ट्स आएर हेर्नु भने ए बान्द्रेले पनि हाम्रो बच्चाहरूको लागि यस्तो किसिमको प्रोग्राम बनाएको रहेछ, राम्रो लाग्यो भन्ने खालको चिजहरू चाहिँ त्यो सूचना प्रवाह हुनलाई चाहिँ अब समय थोरै बाँकी छ।
हजुर। अनि यो व्यवस्थापन कामको बाँडफाँड कसरी गर्नु? तपाईँको टिममा कतिजना हुनुहुन्छ? तपाईँ मात्रै हो कि अरू?
हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ अनि हामी दुईजना छौँ।
हजुर।
मलाई इलाम चाहिँ मनपर्ने ठाउँ, परिवारलाई घुमाउन कहाँ लाने भन्दा मैले यतै लिएर आएको छु क्या, परिवारसहित आएको छु म।
ए अहिले परिवारसहित आउनु भएको छ। तपाईँ किन स्टुडियोमा एक्लै आउनुभएको छ?
होइन, मैले उनलाई पनि ल्याउन खोजेको थिएँ, सानो नानी छ, नानीलाई पनि अलिकति खुवाउने पियाउने टाइम हुन्छ, त्यो भएको हुनाले त्यो समयको लागि चाहिँ उनी उतै छिन् अहिले।
हजुर। अब यो मेरो स्कुल, मैले आज कलाकारिता भन्दा पनि यो अलिक फरक प्रसङ्ग, किन यो हाम्रो बालबालिकासँग जोडिएको विषय हो।
मैले त्यही भएर यसमा अलिक बढी केन्द्रित भएँ।
हजुर।
तपाईँको महत्त्वपूर्ण कुरा पनि हाम्रो लागि ल्याउनु भएको छ, यो हामीले लाई यो व्यवहारमा लागु हुने कुरा पनि हो। किनभने हामी पनि विद्यालय पढेका हुन् र किताब पढेका हौँ, तर किताबभन्दा बाहिरी ज्ञान पछि क्याम्पस लेभलबाट जान्ने हामीले, त्योभन्दा पहिला घोक्ने मात्रै काम हो।
हजुर।
आज यो रट है बाबु भनेर शिक्षक गुरुले भन्नुहुन्थ्यो, भोलिपल्ट त्यही रटेर जाने। र तपाईँले यो अलिक फरक ज्ञान भएको हुनाले यो अलिक बढी प्रभावकारी छ। अहिले त यो टेक्निकल कुरा बढी आएको हुनाले किताबभन्दा पनि बाहिरको ज्ञान बढी चाहिने र तपाईँले यो ल्याउनु भएको छ। तपाईँको यो इलाम बसाइ कति समय हुन्छ?
इलाममा रहेका विद्यालयहरूको पार्टिसिपेन्ट जहिलेसम्म हुन्छ हामी तहिलेसम्म हुन्छ।
त्यति बेलासम्म यातायात खर्च, खाना बस्न यावत खर्च तपाईँ आफै गर्नुहुन्छ?
आफै गर्छौँ।
यो त ठुलो महान काम हो त तपाईँको।
धन्यवाद भनिदिनु।
हामीले के सहयोग गर्नुपर्छ तपाईँलाई यसमा?
होइन, सहयोग त अब यहाँ जहाँसम्म जहाँ जहाँ गयौँ हामी, उहाँहरूले एकदम पोजिटिभ थिङ्किङ, एउटा माया आशीर्वाद भनौँ।
हजुर,
जुन टिभीमा एउटा ताली पाइन्थ्यो वा हँसायो भनेर, यहाँ आउँदाखेरि पनि त्यस्तै माया पायौँ, यही हो खुसी कुरो चाहिँ।
तपाईँ सामाजिक क्षेत्रमा पनि लाग्नुभयो, कलाकारिता सँगसँगै मान्छेलाई हँसाउनु भयो, लोकप्रिय बन्नुभयो।
हजुर।
अब के राजनीति गर्ने सोच हो?
हजुर। होइन, मलाई त्यस्तो राजनीति गर्न भन्दा पनि मलाई एउटा सफा कलाकारिता गरेर बाँच्ने नै सोख हो।
अब अलिकति कलाकारिताको बारेमा पनि कुरा गरौँ, किन दर्शकसँग त राष्ट्रिय कलाकार लेखिएको छ, प्रसङ्ग दर्शकको इच्छाभन्दा विपरीत पनि गरियो भने अलि अन्याय पनि हुन्छ है। तपाईँ त मेरी बासामा निकै चर्चित कलाकार, ए भिनाजु भन्नेसम्म थाहा छ, त्यो भनेपछि दर्शकहरू श्रोताहरू झसङ्ग हुनुहुन्छ।
हजुर।
अलिकति तपाईँको एउटा छोटो क्लिप्सबाट सुरु गरौँ,
हुन्छ।
एउटा अलिकति सुनाइदिनु। त्यो भएपछि नेपाल टेलिभिजनको मेरी बासामै छौँ कि भन्ने श्रोतालाई पनि हुनसक्छ, यता फेसबुक हेर्दै हुनुभएका दर्शकलाई पनि हुनसक्छ।
ए भिनाजु आचे भिनाजु पो भनेर मरेछु दिनेश महतलाई पनि। त्यसका बाद बोलिरहेको यहाँ एफएममा आएर पनि फ्याट्टै खुस्केर मरिहाल्यो नि, भावनाका छालहरू तरङ्गित हुने गरी। धन्यवाद।
यो तपाईँको यो कलाकारिता क्षेत्र, तपाईँ त एकदमै युवा हुनुहुन्छ है, कति वर्षदेखि सुरु गर्नु, कति भयो तपाईँको कलाकारिता क्षेत्र?
मैले कलाकारिता क्षेत्र सम्हालेको 18 वर्ष भयो।
18 वर्ष।
हजुर।
18 वर्षको दौरानमा हिँड्दै हुनुहुन्छ।
हजुर।
तपाईँले सुरुवात भनेको नेपाल टेलिभिजनको मेरी बासैबाट गर्नुभयो कि अथवा त्योदेखि बाहेक अरू पहिला अरू अरू सिरियलतिर तपाईँको भूमिका थियो अथवा चर्चा पाउनुभएको मेरी बासैमा आएर के हो तपाईँ?
मेरी बासैमा पहिला एउटा नेपाल टेलिभिजन मात्रै थियो।
हजुर
मेरी बासै आउनुभन्दा पहिला त्यतिखेर हिजो आजको कुरा भन्ने सिरियल आउँथ्यो सन्तोष पन्त दाईको, त्यहाँबाट सुरुवात गरेको हुँ।
हजुर, त्यहाँबाट सुरु गर्नुभयो।
हजुर।
अब यो जस्तै पछिल्लो अवस्थामा कलाकारहरू चाहिँ अलि पैसा कमाउनको लागि विदेश जाने पनि छ। यो तपाईँ कस्तो हुन्छ, जस्तै तपाईँ कलाकारिता गर्नुहुन्छ, तपाईँ सफल कलाकार पनि हो, राष्ट्रले चिनेको हो, विश्वले चिनेको छ तपाईँलाई, तपाईँ कलाकारिता व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ आर्थिक हिसाबले सन्तुष्टि हुनुहुन्छ के छ? यसको आर्थिक पाटो चाहिँ कस्तो छ?
म सन्तुष्टि छु। अस्ति एउटा फेसबुकमा देखेको थिएँ क्या मैले, पैसा कमाउन विदेशै जानुपर्छ र दिमाग लाएर बेच्न यहाँ हावा त बिक्छ बेलुनमा भरेर भन्थ्यो क्या एउटाले, फेसबुकमा लेखेको थियो।
हजुर,
एक किसिम पैसाभन्दा सन्तोक ठुलो क्या।
होइन त्योभन्दा पनि अब पैसा पनि अहिले चाहिँ चाहियो नि। जस्तो तपाईँ उहाँबाट यहाँ आउनु भएको छ, महिनौ दिन बस्नुहुन्छ, तपाईँलाई आर्थिक भएन भने तपाईँ बाँच्न सक्ने अवस्था पनि छैन। यहाँको दर्शकले माया गर्नुहुन्छ, एक दिन दुई दिन है राष्ट्रिय कलाकार आउनु भएको छ भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, सेल्फी गर्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, तर तपाईँलाई त्यतिले मात्रै त जीवन चल्दैन।
म त्यही एक दिन दुई दिन माया गर्दा गर्दै सम्पन्न भइसकेँ क्या, म खुसी छु क्या।
सम्पन्न भइसक्नु भयो। मान्छेलाई हँसाउँदा हँसाउँदै कति सम्पत्ति जोडिसक्नु भयो अहिलेसम्म?
होइन, सम्पत्ति भनेर त्यस्तो चाहिँ जोडेको छैन।
घर जोड्नु भएको छ नि त एउटा,
घर बनाएँ, हँसारै बनाएँ, त्यो घरमा लगाएको इँटा किन्दाखेरि पनि त्यही हँसाकै पैसा लगेर किनेँ, बालुवा किन्दा पनि हँसाकै पैसा, सिमेन्टी किन्दा नि हँसाकै पैसा, त्यसमा सुत्दाखेरि पनि मलाई हाँसेकै अनुभव लाग्छ क्या। ए हँसारै बनाउन सकिँदो रहेछ नि त सबै खुसी बनाएर, एक किसिमको छुट्टै मजा
घर पनि हाँसिरहेको छ। हजुर, अब तपाईँहरू कलाकारिता क्षेत्रमा प्रवेश गर्नुहुन्छ, तपाईँहरू दर्शकलाई हँसाउनुहुन्छ, हामी सबैलाई हँसाउनुहुन्छ, हामी त्यही भएर तपाईँलाई सम्मान गर्दछौँ। तपाईँहरू विभिन्न कलाकारहरू, विभिन्न राजनीतिज्ञहरूको क्यारिकेचर गर्नुहुन्छ र पछिल्लो पिँढीमा चाहिँ तपाईँहरू क्यारिकेचर गर्ने पनि मान्छे जन्मिसक्नु भएको छ।
जन्मिसकेको।
यसले तपाईँहरूलाई कति क्षति गर्दैछ?
यसले गर्दैन, यो भन्छन् नि नक्कली सक्कली भन्छन् नि, केही सामान किने यसो हेर नक्कली कि सक्कली, नक्कली छोडिदिन्छन् क्या, सक्कली लिन्छ क्या मान्छेले,
हजुर, होइन तर हाम्रै रेडियोमा पनि सुरु सुरुमा रेडियो स्थापना गर्दाखेरि धुर्मु, सुन्तली, बान्द्रे आवाज हालेर चाहिँ विज्ञापन बनाइदिनु नि भन्नुहुन्थ्यो।
होइन?
हामीले कोर्डिनेसन गरेर कोही जान्नेबाट तपाईँहरूको आवाज हाल्थ्यौँ, किनभने हामीले त्यसलाई कपी गर्थ्यौँ। तर पछि पछि अहिले आएपछि होइन, हामीलाई चाहिँ साधारण खालको स्वर चाहियो भनेपछि त यो नक्कल नै भन्नु पऱ्यो। नक्कल गर्ने प्रथाले चाहिँ सक्कली कलाकारको चाहिँ अलिकति व्यावसायिकता क्षेत्रमा आँच पुऱ्याउँछ कि हो?
पुर्याउँदैन। जस्तो हामीले बनाएका विज्ञापनहरू अहिले पनि छन्, बच्छन्, तर नक्कल गरेर बनाएका विज्ञापनहरू अहिले बन्द एकछिन केही समय चल्छन्, बन्द हुन्छन्।
हजुर
हामीले त्यतिखेर बनाएको थियौँ एउटा दाँतको डेन्टिस्टको बनाएको थियौँ। म त्यही कुरा तपाईँलाई प्रसङ्गमा जोड्छु। माग्ने बुढो र बान्द्रेको थियो।
हजुर,
यो राति राति लोड सेटिङको बेला, लोड सेटिङको टाइम थियो त्यतिखेर। लोड सेटिङको बेलामा आँखै खाने गरी टर्च लाइट बोकेर आउने को ढुङ्गाले दिउँ कि निमाउँछस् है भने, ए नानी नानी तेरो भिनाजुको दाँत टल्किएको, फलानु डेन्टिस्टकोमा गएर यस्तो दाँत गरेको, दाँत त पुरा चमक बिजुली भन्दा नि धेरै चम्किँदो रहेछ बा भन्दै थियो होइन। जस्तो यो सुन्दाखेरि नि मजा छ
हो, सुन्दा धेरै आनन्द छ मान्छेहरूलाई तपाईँको आवाज सुनिरहेको हिसाबले पनि।
होइन। अब त्यो बनाउँदाखेरि नि सोचेर एउटा हुन्छ नि, त्यतिखेर बनाएको विज्ञापन 10 वर्ष अगाडिको विज्ञापन अहिले पनि हामीलाई ताजै छ। फेरि बजाउँदा नि त्यो विज्ञापन मजै आउँछ, ए हो भनेर मान्छेको मस्तिष्कमा पनि छिर्छ
त्यसको मतलब चाहिँ तपाईँहरूलाई अझै तपाईँको प्रचार बढी पनि भएको हो कि
होइन। प्रचार त एउटा माया हो, हामीले अभिनय गरे बापतको दर्शकले दिएको हो होइन,
त्यो अभिनय चाहिँ दर्शक श्रोताहरूले मन पराउनु भयो र त खोज्नु भयो।
मन पराएको हो, त्यो पनि हो।
हजुर
अनि त्यो खोजी सँगसँगै उहाँहरूको सल्लाह अनुसार पनि हामी अगाडि बढ्थ्यौँ।
हजुर,
यो चिज चाहिँ हामीले गरेको भयो भएन। हामीहरू सिरियलहरू आउँदा सरर सटरहरू लाग्थे, बन्द हुन्थे, सिरियल हेर्ने समय थियो होइन त्यो बेलामा। अब त्यतिखेर टेलिभिजन च्यानलहरू पनि त्यत्रो डेभलप भइसकेको थिएन, धेरै च्यानलहरू आइसकेको थिएन, थोरै कार्यक्रमहरू थियो।
होइन अहिले पनि त्यसको चाप चाहिँ घटेको छैन।
छ
मेरी बादशाहीको चाहिँ मोह चाहिँ अझै पनि दर्शकलाई छ, किनभने तपाईँले first impression is the last impression भन्छ नि, सुरुवातको छाप नै अन्तिमको रोजाइ भन्छ है।
छ
त्यसले गर्दा तपाईँको त्यो तपाईँले जस्तो गरे पनि अहिले पनि त्यसको इम्प्रेसन छ। अब यो तपाईँलाई चाहिँ पछिल्लो अवस्थामा यो कलाकारिताको क्षेत्रले दर्शकको माया, सद्भाव र प्रेमले बान्द्रे भनेर रुचायो, तपाईँको आफ्नो नाम चाहिँ हरायो।
हरायो
अब तपाईँलाई चाहिँ अब चिनाउनलाई सधैँभरि तपाईँ बान्द्रे नै मात्रै हुनुहुन्छ। अब तपाईँको सुरज चापागाई त तपाईँको गुमनाम भयो नि,
त्यो भयो। तर बान्द्रे एउटा मलाई दर्शकले दिएको प्यार हो। मेरो खास सूर्य प्रसाद चापागाई हो मेरो वास्तविक नाम।
सुरज पनि होइन।
सुरज चाहिँ सिरियल उदी उताउदी लेख्दाखेरि सुरज चापागाई लेखिन्थ्यो। आइडेन्टिटी मेरो नागरिकता हेर्नु भने सूर्य प्रसाद चापागाई, म एसपी चापागाई लेख्छु होइन।
हजुर,
म अहिले बालबालिकाको क्षेत्रमा काम गर्ने भएको हुनाले बालबालिकाहरूलाई सत्यता कुरो दिनुपर्छ, जे हो त्यो दिनुपर्छ, जे होइन थाहा पनि नहोस्। त्यही भएर मैले सूर्य प्रसादै लेख्न थालेको छु क्या।
अहिले सूर्य प्रसाद लेख्दै हुनुहुन्छ।
हजुर,
बान्द्रेलाई बिस्तारै बिस्तारै ब्याक गर्दै हुनुहुन्छ।
बान्द्रे ब्याक हुँदैन। यो कस्तो भने नि, केमा लागेको दाग मेटिँदैन भन्छन् नि, यो
यो बान्द्रे ब्याक भयो भने त तपाईँको अस्तित्व पनि ब्याक हुन्छ होला नि फेरि।
सिद्धि हो त बान्द्रे ब्याक भएपछि।
बान्द्रे त त्यो भलो नै भएन। अब तपाईँ चाहिँ बालबालिकासँग विशेष गरेर विद्यालयतिर जाँदै हुनुहुन्छ होइन, अब तपाईँलाई चाहिँ धेरै बालबालिकाहरूले चाहिँ देख्नु भएको छ टिभीतिर, के भन्नुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ बालबालिकाहरू?
बच्चाहरू खुसी हुन्छन्। म एकछिन गएर बच्चाहरूलाई एउटा मुभीको विषयमा, मुभी सँगसँगै मैले जानेका कुराहरूको विषय पनि बताउँछु प्रत्येक स्कुलमा पुगेर।
खुसी हुनुहुन्छ? हजुर,
मैले अघि पनि भने, मान्छे अहिलेको समयमा हाम्रो देशमा सबैले पढेका छन्, सबैसँग सर्टिफिकेट छ, त्यसले मात्रै हुँदैन रहेछ, त्यसलाई त घरमा लगेर दराजमा चाबी लगाएर राखिँदो रहेछ। मान्छे त जीवनमा पास हुन पनि सिक्नुपर्ने रहेछ, हाम्रो समाजमा पास हुन पनि सिक्नुपर्ने रहेछ।
बालबालिकाको रोजाइ चाहिँ के हुन्छ? तपाईँ आएपछि जस्तो तपाईँलाई त नेपाल टेलिभिजन देखिरहेका छन्, तपाईँको यो हिँडाइ लुवाइ बोलाइ खुवाइमा कतिको भिन्नता, बालबालिका औ टिभीमा त यस्तो हुन्थ्यो त, म त यस्तो हुँदैछ भन्ने केही कटाक्षीहरू केही भयो कि भएन, अथवा तपाईँको केही तुलना भयो कि भएन, के बुझ्नुभयो त्यो?
एकछिन हुन्छ त्यो, एकछिन हुन्छ।
एकछिन चाहिँ हुन्छ
बालबालिका एस भने एस, नो भने नो। त्यसको रिमोट कि बाबुआमासँग हुन्छ कि स्कुलसँगै हुन्छ होइन। यो सेतोलाई यसलाई पहेँलो भन्नुपर्छ भनेर अहिले भन्न सिकायौँ भने त्यसले भोलिदेखि पहेँलै भनिदिन्छ।
भनेको त्यो सोच्न सक्ने क्षमता त्यति मात्रै छ।
होइन? सोच्ने सक्ने क्षमता चाहिँ छ, तर जे सिकायो त्यही सिक्छ उसले।
हजुर, यो बेला त्यति बेलै हो।
त्यो बेला त्यतिखेर हो।
अब तपाईँलाई चाहिँ अब गाउँघरतिर पनि तपाईँ इलाम पहिला पनि आउनुहुन्थ्यो, यसरी कार्यक्रम लिएर आउनु भएको थिएन
म इलामको नजिक पनि हुँ, झापा जिल्ला।
होइन? तपाईँ घर भए पनि व्यावसायिक हिसाबले तपाईँ राजधानी बस्नुहुन्छ।
म व्यावसायिक हिसाबले राजधानी बस्छु। मेरो घर फिदिम, मामा घर फिदिम हो।
हजुर
मेरो अहिले नै पुर्खौली घर पाँचथरमा छ होइन।
हजुर हजुर।
म आउने जाने चाहिँ गरिरहेको हुन्छु। यो बाटो चाहिँ म धेरै नै हिँडिरहेको छु।
तर यसरी गाउँ पस्नु भएको थिएन। यो तपाईँका दर्शकहरू जुन तपाईँ चाहिँ नेपाल टेलिभिजनको पर्दामा टलल आउनुहुन्थ्यो है, त्यो बेला देख्ने बान्द्रे र अहिले प्रत्यक्ष आँखाले देख्ने बान्द्रेमा कति फरक भयो भन्न त भन्नुहुन्छ नि दर्शकहरूले, केही भन्नुहुन्छ?
त्यसरी गाउँ पसेको चाहिँ थिएन। हजुर, भन्नुहुन्छ ऊ बान्द्रे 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 भनेर अब हिँडिराखेको हुन्छु होइन, ऊ बान्द्रे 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 भनेर भनिराखेको अवस्था हुन्छ।
हजुर, तपाईँलाई आनन्द लाग्छ?
खुसी लाग्छ।
आनन्द लाग्छ होइन?
हात दुखाउँछु। अब सबैतिर बोलेर गफ गरेर सम्भव हुँदैन। कति ठाउँमा चाहिँ अब अघि सिरियलको कुरा गर्नुभयो, त्यो कुरो पनि भन्न मन लाग्यो क्या। तपाईँहरू अहिले त सिरियलमा आउनै छोड्नुभयो नि भन्नुहुन्छ क्या। उहाँले चाहिँ हेर्न छोडेर उहाँलाई त्यो फिल हुन्छ होइन। कति भन्दा तपाईँले नदेखेको, उहाँले हेर्दै हेर्नुहुन्न, कहाँबाट देख्नुहुन्छ त होइन।
आमा तपाईँ नियमित आउँदै हुन्छ।
म आउँछु, नियमित आइरहेको छु, कहिलेकाहीँ झुकिन्छ, तपाईँले नदेखेको थुप्रै भयो नि भन्छ। अब के एन्सर दिनु, तपाईँले हेर्न चाहिँ छोड्नु भएछ भन्छु क्या।
हजुर,
ए हो र, मैले हो पहिला जस्तो चाहिँ हेर्दिनँ भन्नुहुन्छ।
त्यसको मतलब चाहिँ कलाकारिता क्षेत्रलाई कलाकार चाहिँ राष्ट्रको गहना पनि हुन्। अहिले पछिल्लो स्तरमा राजनीतिक कर्मीहरूलाई दर्शक श्रोता अथवा जनताहरूले हेर्नको लागि खास रुचाउनुहुन्न। हामी पनि नेता आयो नेता आयो भन्छौँ, तर कलाकार आएछ ओहो कलाकार, यो हेर्ने दृष्टिकोण फरक छ। तर यो चाहिँ राज्यले चाहिँ कलाकारको लागि चाहिँ के गरिरहेको छ अहिले?
केही पनि छैन।
केही गरेको छैन।
म उहाँदेखि यत्रो कार्यक्रम लिएर आएँ, यहाँ हल पाइनँ। एउटा हल भएको सिनेमा हल पुरानो रहेछ, त्यहाँ भएका चेयर सेयर व्यक्तिको हुनाले उहाँले पनि चलाउन नसकेर सबै तहस नहस भइसकेको, मात्र हल छ। त्यो हलमा कार्यक्रम चलाउन मैले बिर्तामोडदेखि चेयर भाडामा लिएर आएँ। मैले बिर्तामोडदेखि साउन्ड सिस्टमहरू सबै भाडामा लिएर आएर चलाएँ।
यो खास सरकारले गर्ने कुरा काम हो नि त, अथवा एनजिओले गर्ने कुनै काम हो, सरकारसँग मिलेर तपाईँ आफै गर्दै हुनुहुन्छ
यस्तो सबै कुरो सरकारलाई पनि दिनु हुँदैन होइन।
होइन? र पनि जनस्तरमा कतिवटा कामहरू त स्थानीय सरकारसँगले समन्वय गरेर एनजिओहरूले गरिरहेका छन्।
उहाँहरूले स्थानीय सरकारले यहाँ चलाउन मैले पाउँछु कि पाउँदिनँ भनेर मेरो सोध्ने कर्तव्य, मैले पाउँछु भनेर उहाँले अनुमति दिनुभयो
अब तपाईँले यत्रो कार्यक्रम गरेर जानुहुन्छ, यसको फिडब्याक तपाईँलाई के आउँछ?
होइन। यसको फिडब्याक भनेको आर्थिक हो हाम्रो। यो सबै कुरा म्यानेजमेन्ट गर्नलाई आर्थिक नै चाहिन्छ होइन। त्यो बच्चाले यो हेर्नको लागि शुल्क पनि चार्ज गर्छौँ हामीले।
ए शुल्क पनि लिनुहुन्छ?
हजुर,
कति लिनुहुन्छ एक सो हेरे बापत?
150 रुपिस।
150 रुपियाँ।
हजुर,
कति कति समयको हुन्छ त्यो?
1 घन्टा 45 मिनटको।
1.5 घन्टाको समय हुन्छ।
हजुर,
अब यो त यहाँ त इलाममा त यहाँ त सुरु नै गर्नु भएको छैन।
छैन,
अब सुरु सुरुमा तपाईँलाई देखेर चाहिँ त्यो विद्यार्थीहरू उत्साहित भएको हो कि अथवा यो हेर्न पनि उत्साहित हुन्छन् त बच्चाहरू?
हेर्न पनि उत्साहित हुन्छ हुन्छ।
हुन्छन्?
एका दुई त्यो नहुन सक्छन्। कुनै कुरा धर्मले पनि गर्दो रहेछ, कुनै कुनै धर्मका मान्छेहरू पनि त्यो फिल्म हेर्न रुचाउँदैन रहेछन्।
हजुर, हो, कसै कसैलाई स्वभावले नै आफ्नो विषयसँग फरक भए पनि अथवा कसै कसैलाई चाहिँ अरू क्षेत्र पनि मनपर्छ, फिल्म मन नपर्ला, तर अरू क्षेत्रमा विज्ञ पनि हुन्छन्। अब यसमा तपाईँहरू यो सामाजिक काममा पनि लाग्नु भएको छ, कलाकारिताहरू पछिल्लो अवस्थामा होइन, सन्तुष्ट हुनुहुन्छ सामाजिक काममा कहाँ लाग्दाखेरि? अब आफ्नो सेल्फ हो तपाईँको, आफ्नै हो लगानी, खुसी हुनुहुन्छ,
एकदम एकदम खुसी छु। मलाई सबैभन्दा खुसी कहाँ लाग्छ भने बच्चाहरूलाई हाम्रो कार्यक्रममा बोलाएर एउटा खुसी बनाएर पठाउन पाउँदा एकदम खुसी लाग्छ।
खुसी लाग्छ। अब हामी कार्यक्रम एकदम अन्त्यमा छौँ। तपाईँसँग 4 बजीदेखि समय माग्यौँ। अब कलाकारिता यसरी कसले कता भुल्याउनुहुन्छ र कसले कता भुल्याउनुहुन्छ होइन।
हजुर हजुर हजुर।
हामी तपाईँसँग अलिक लामै कुरा गर्ने थियौँ। व्यावसायिक यता कलाकारिता विषयमा खास कुरा गरिएन। यो विषय चाहिँ हामीलाई पनि अलिक महत्त्वपूर्ण लाग्यो। बालबालिकाको चेतनामूलक कार्यक्रम पाठ्यपुस्तकभन्दा अलिक फरक, त्यो पनि तर दृश्यमा हेर्न सकिने, त्यसले पनि धेरै प्रभाव पार्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यतातिर लाग्यो। अब त्यति गर्दा गर्दा कार्यक्रम चाहिँ सिद्धियो।
सिद्धिनुभन्दा अलिकति छुटेका कुराहरू म थपिदिएँ।
हुन्छ,
कति स्कुलका विद्यार्थीहरूले म पनि प्रतिभा छ, म पनि देखाउँछु भन्ने खालका विद्यार्थीहरू हुन्छन्। ती विद्यार्थीहरूलाई मैले बान्द्रे नारायण भनेर एउटा युट्युब च्यानल सुरु गरेको छु।
हजुर
कुनै पनि कार्यक्रम बनाएर मैले पनि मौका पाउँछु भनेर आउनु भने बान्द्रे नारायण युट्युब च्यानलमा welcome गर्छु। आफ्नो प्रतिभा लिएर आउनुहोस्, तपाईँको प्रतिभालाई देखाउने काम हामी गर्छौँ।
ए, बान्द्रे नारायण भनेको युट्युब च्यानल सञ्चालन गरिसक्नु भएको छ?
भर्खरै सुरुवात गरेको छु।
हजुर।
मैले एक हप्ता जति भयो, अरू नयाँ भिडियोहरू बनाएर केही हाल्न पाएको छैन।
अब अलिकति कुरा गर्छु म, तपाईँले बान्द्रे नारायण युट्युब सञ्चालन गर्नुभयो, अब तपाईँ यति भनिराखेर काठमाडौँ जानुहुन्छ, त्यो बच्चा बच्चा तपाईँसँग कसरी जोडिने? अब जोडिने माध्यम त छैन।
होइन, हिजो पो कति वर्षमा छोराको चिठी बाउ विदेशबाट 2 वर्षमा एउटा आउँदा खुसी हुन्थ्यो त।
हजुर।
अहिले भन्ने बित्तिकै इमेल इन्टरनेटको जमाना छ, उसले सम्पर्क गर्न चाह्यो भने त्यहीँ उसको इमेल पनि पाइहाल्छ।
ए, तपाईँको इमेल चाहिँ त्यसदेखि मुनिबाट छ?
त्यसदेखि होइन, उसले कमेन्टमा आइसकेपछि हामी फलो गरिहाल्छौँ।
ए, फलो गर्नुहुन्छ। ल हुन्छ, तपाईँसँग छोटै भए पनि रमाइलो कुराकानी भयो। अन्त्यमा रहेका केही कुरा छन् भने भनिदिन सक्नुहुन्छ?
म स्कुलकै सम्बन्धी काम गरेको हुनाले एउटा केही शब्दहरू
हुन्छ।
मान्छे अघि भने पढेर पास भएर मात्रै पुग्दैन रहेछ, जीवनमा पनि पास हुन सिक्नुपर्छ। परीक्षामा पास, जीवनमा फेल, फेल हुनेको ठेलाम ठेल, यो कस्तो खेल पेलाम पेल, पासपोर्ट बनाऊ विदेशतिर ठेल भएको अवस्था छ हैन।
हजुर।
यो एक किसिमको कविता, मैले यसलाई गीत बनाउँदैछु अर्को नेक्स्ट फिल्मको लागि।
हुन्छ, त्यो पनि छिट्टै हामीले हेर्न र सुन्न पाऊँ
हैन, त्यसलाई म विशेष गरी रिसर्च गर्दैछु। यति शब्द भन्दै मेरा कुराहरू सक्छु।
हुन्छ, हस्। अत्यन्त अत्यन्त व्यस्त भएर पनि हामीलाई रेडियोमा समय दिनुभयो, यसको लागि यहाँलाई रेडियो बुद्धवाणी एफएमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
म रेडियो बुद्धवाणीलाई मेरा दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। म पाथिभरा स्कुललाई पनि धन्यवाद दिन चाहन्छु, जुन स्कुलमा म पुग्दाखेरि सरले भन्नुभयो, सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
त्यहाँबाट कोअर्डिनेसन भयो हामीसँग। हाम्रो जीवन शर्मासँग कोअर्डिनेसन भयो।
जीवन शर्मा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि यहाँ आउने मौका पाएँ। हजुरहरूले मलाई त्यो मौकालाई एउटा स्वीकारेर बोल्ने वातावरण सिर्जना गरिदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
आदरणीय श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। प्राविधिक सहयोगको लागि साथी तेज आचार्यलाई पनि धन्यवाद भन्दै अत्यन्त व्यस्त भएर पनि हामीलाई समय दिनुभयो। हाम्रै बालबालिकाको लागि, हाम्रै बच्चाहरूको भविष्य उज्जवल बनाउनको लागि आजका बालबालिका भोलिका कर्णधार हुन् भन्ने जुन नारालाई साकार गर्नको लागि मेरो स्कुल भन्ने एउटा वृत्तचित्र लिएर आउनुभएको छ। नेपाली चलचित्र जगतका निकै महत्त्वपूर्ण व्यक्ति जो चाहिँ नेपाल टेलिभिजनको पर्दामा मेरी बासेमा तपाईँले सधैँ हेर्न सक्नुहुनेछ, ती व्यक्तिसँग मैले कुरा गरेँ। उहाँ चाहिँ सुरज चापागाई, उहाँलाई चाहिँ सूर्य प्रसाद चापागाई पनि रहेछ खास नाम चाहिँ, बान्द्रे भनेर तपाईँ चिन्नुहुन्छ। उहाँलाई पनि धेरै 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 धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी।